Upon.
तीन प्रकारका मानिसहरू थिए जसमा परमेश्वरको आत्मा आउनुहुन्थ्यो भनेर हामीले हिजो हेऱ्यौँ।
They were the kings, the priests, and the prophets.
तिनीहरू राजाहरू थिए, पुजारीहरू थिए र अगमवक्ताहरू थिए।
And then the Holy Spirit came upon workmen to do craft work in the temple.
अनि परमेश्वरको भवन बनाउने, मन्दिर बनाउने ठाउँ पनि असल कामहरू गर्नलाई फेरि पनि परमेश्वरको आत्मा तिनीहरूमाथि दिइन्थ्यो अरू एउटा ग्रुपमा।
And the reason why the Holy Spirit would come upon them is to give them more ability than what they had normally.
उनीहरूसँग आफूसँग भएको क्षमताभन्दा अझ बढी क्षमता दिनको लागि उनीहरूमाथि परमेश्वरको आत्मा आउनुहुन्थ्यो।
And we said that when Jesus grew up, he grew up alive unto God.
जब येशू ख्रीष्ट परमेश्वरमा हुर्कँदै र बढ्दै जानुभयो
And then he went to be baptized in the Jordan River.
अनि उहाँ यर्दन नदीमा पवित्र आत्माद्वारा बप्तिस्मा लिनुभयो।
And when he came up out of the water, the Holy Spirit came upon him.
जब उहाँ यर्दन नदीबाट बप्तिस्मा लिएर बाहिर आउनुभयो, पवित्र आत्मा उहाँमाथि आउनुभयो।
For the first 30 years of his life, Jesus did not do any miracles.
पहिलो 30 वर्षसम्म येशू ख्रीष्टले आफ्नो जीवनमा कुनै पनि अचम्म कामहरू गर्नु भएन।
Then the Holy Spirit came upon him
जब आत्मा आउनुभयो
and equipped him to do miracles.
अनि आत्माले उहाँलाई पुरा भरिपूर्ण सुसज्जित बनाउनु भयो अचम्म काम गर्नको लागि।
Now, as Christians, we are alive to God.
हामी क्रिस्चियन भएको नाताले हामी परमेश्वर सँगसँगै बस्दछौँ, साथमा हुन्छौँ।
God lives in us.
हामीभित्र परमेश्वर वास गर्नुहुन्छ,
But we need God upon us.
तर हामीलाई परमेश्वरको आत्माको भरिपूरी पनि चाहिन्छ।
So in Acts chapter 1, verses 4 and 5,
अनि प्रेरित 1:4 र 5 पदमा
the disciples had already received Jesus.
चेलाहरूले येशू ख्रीष्टलाई अगाडि नै पाइसकेका थिए,
They were saved. They were born again.
उनीहरू नयाँ गरी जन्मिसकेका थिए।
And Jesus said, do not leave Jerusalem yet.
अनि येशू ख्रीष्टले भन्नुभयो, अझै पनि तिमीहरू यरूशलेमबाट बाहिर नजाऊ।
He says, John baptized us with water,
अनि यूहन्नाले पानीद्वारा बप्तिस्मा दिए,
but in a few days you're going to be baptized with the Holy Spirit.
तर अब केही दिनमा तिमीहरू पवित्र आत्माद्वारा बप्तिस्मा पाउनेछौ।
And verse 8, he explains why he wants them baptized in the Holy Spirit.
अनि 8 पदमा उहाँले भन्नुभयो, किन उनीहरूले पवित्र आत्माले बप्तिस्मा पाउनु पर्दछ त भनेर भन्नुभयो।
You will receive power when the Holy Spirit comes on you.
जब तिमीहरूमा पवित्र आत्मा आउनुहुन्छ तिमीहरूले शक्ति पाउनेछौ भनेर भन्नुभयो।
That word power means additional ability.
त्यो शक्ति भनेको चाहिँ उनीहरूमा अद्भुत क्षमता आउनु हो,
It means supernatural ability.
अलौकिक शक्ति उनीहरूमाथि आउँछ भनेर भन्नुभएको हो।
Ability beyond what you can normally do.
हामीले साधारणतया जे गर्न सक्छौँ त्योभन्दा पनि अझ बढ्ता गरेर गर्न सक्ने शक्ति हो।
And then in Acts chapter 2, verses 1 through 4,
अनि प्रेरितको दोस्रो पुस्तक 2 देखि 4 पदसम्म
there were 120 believers gathered into one room.
त्यहाँ एउटा यस्तै रुममा 120 जना जम्मा भएर बसेका थिए।
And the Holy Spirit came into that room,
अनि त्यो कोठामा बसिरहेको बेलामा पवित्र आत्मा उहाँहरूमाथि आउनुभयो।
and they saw what looked like tongues of fire that separated and came to rest on each of them.
अनि तिनीहरूभित्र बसिरहँदा त्यहाँ हावाको झोक्का जस्तो र आगोको जिब्राहरू जस्तो तिनीहरूमाथि एकअर्कामाथि आइरहेका थिए।
Notice it came on them.
अब बुझ्नुहोस् त, तिनीहरू माथि आएका थिए भनेर भनिएको छ।
God was already in them. परमेश्वर उहाँ ती चेलाहरूभित्र सबैजनाभित्र हुनुहुन्थ्यो। Now the Holy Spirit was coming upon them.
अब पवित्र आत्मा उनीहरू माथि आउनुभएको थियो।
And they began to speak with other tongues
अनि तिनीहरू अन्य भाषामा बोल्न थाले।
as the Spirit gave them the ability.
अनि जसरी आत्माले तिनीहरूलाई उच्चारण दिनुभयो,
And then they rushed out into the street.
अनि तिनीहरू सबै बाहिर बाटोहरूमा दौडेर गए।
And there were many Jews from many nations there at that time,
अनि त्यति बेलाको समयमा त्यहाँ विभिन्न देशहरूबाट धेरै यहुदीहरू पनि आएका थिए,
because it was the time of a big festival.
किनभने त्यो बेला ठुलो चाडको समय थियो।
And these Jews from the different nations,
अनि ती सबै अन्य विभिन्न देशबाट आएका यहुदीहरू
they heard these disciples speaking to them in languages that they understood.
अनि ती चेलाहरूले तिनीहरूले बुझ्ने भाषामा सबैले बोलिरहेका पाउनुभयो।
Now, there are way different ways that the Holy Spirit can do this.
अनि यो पवित्र आत्माले एउटा फरक तरिकाले यस्तो पनि गर्न सक्नुहुन्छ।
I could speak in English and you do not understand me.
मैले इङ्ग्लिसमा बोलिरहेको हुन्छु र तपाईँहरूले नबुझ्नु भएको पनि हुन्छ,
But the Holy Spirit could take my words and translate it into your Understanding.
तर मैले बोलेको इङ्ग्लिसलाई पवित्र आत्माले लिएर फेरि पवित्र आत्माले उल्था गरेर तपाईँकै भाषा पनि बोल्न सक्नुहुन्छ।
And then we would not need Pastor Bishnu here.
अनि म चाहिँ चाहिँदैन त्यतिखेर उल्था गर्नको लागि। आमेन, हालेलुया। हामी शान्तसँग बस्नेछौँ, सबैजना सुन्नेछौँ।
Sometimes he will do that for missionaries.
अनि कहिलेकाहीँ मिसनरीलाई पवित्र आत्माले त्यसरी आफै अन्य भाषा उल्था पनि गरिदिनुहुन्छ।
And then at other times he might give you the ability to speak a language that you do not know,
अनि कहिलेकाहीँ पवित्र आत्माले हामीले आफूले नजानेको भाषाहरू बोल्न पनि सहायता गर्नुहुन्छ,
but that the other person understands.
तर अर्को मान्छेले त्यो भाषा बुझिरहेको हुन्छ।
I have had that happen to me many times.
अनि मलाई पनि त्यस्तो धेरै समयमा त्यस्तो भएको छ।
I have had people understand me in languages that I do not know.
मलाई थाहा नभएको भाषा मैले बोलिरहेको हुन्छु अनि अर्को मान्छेले मैले बोलेको भाषा ठ्याक्कै त्यस्तै बुझिरहेको हुन्छ।
I have had them understand me in French.
अनि मैले कहिलेकाहीँ फ्रेन्च बोलिरहेको हुन्छु, मलाई खासै फ्रेन्च भाषा आउँदैन,
I do not know that language, but the Holy Spirit had me speaking that language.
तर पवित्र आत्माले मद्वारा फ्रेन्च भाषा फ्रेन्च बुझ्नलाई सबै फरर बोलिदिनु भएको हुन्छ।
I had people understand me in Spanish.
अनि मैले बोलिरहँदा मानिसहरूले स्पानिस भाषा बुझिरहेका हुन्छन्,
I don't know that language either.
मलाई स्पानिस भाषा पनि आउँदैन।
I have had people from Poland understand me.
मैले बोलिरहेको बेला कति बेला पोल्यान्डको मान्छेहरूले मैले बोलेको बुझिरहेका हुन्छन्,
People from Italy.
इटालीका मान्छेहरूले बुझिरहेका हुन्छन्, जापानका मान्छेहरूले बुझिरहेका हुन्छन्।
People from Japan. They have understood languages that I was speaking,
मैले बोलिरहेको भाषा तिनीहरूले आफ्नै मातृभाषामा बुझिरहेका हुन्छन्, तर मलाई त्यो सबै भाषाहरू आउँदैन।
but I do not know those languages. I know one language, English.
मलाई एउटा भाषा मात्र थाहा छ, English मात्रै बोल्छु म, त्यति मात्र मलाई थाहा भएको हो।
That's all I know. Some of you know more than one language.
तपाईँहरू कतिलाई थाहा होला इङ्ग्लिस? तपाईँ त हिन्दी नेपाली धेरै बोल्नुहुन्छ,
Ah, you're much better than me.
तपाईँहरू त अझ मभन्दा नि असल हुनुहुन्छ।
I only know one language.
मलाई एउटा भाषा मात्र थाहा छ,
But as I have learned how to follow the Holy Spirit in prayer,
तर मैले पवित्र आत्मालाई प्रार्थनामा कसरी पछ्याउने भनेर जानेको कारणले,
I have learned to take what He gives me,
अनि पवित्र आत्माले मलाई जे दिनुभएको छ मैले त्यो लिन जानेको कारणले,
and I've learned how to speak that out,
अनि त्यो कसरी बोल्ने भनेर मैले जानेको कारणले,
and then it ministers to people in a language that I do not know.
अनि मलाई थाहा नभएको भाषा पनि पवित्र आत्माले त्यही लिएर मानिसहरूको बिचमा सेवकाई गरिदिनुहुन्छ।
The Holy Spirit gave these disciples words to say.
पवित्र आत्माले ती चेलाहरूलाई बोल्ने कुराहरू, भाषाहरू दिनुभयो।
He did not make them say those words.
अनि पवित्र आत्माले उनीहरूलाई उनीहरूले बुझ्ने गरी नै त्यही भाषाहरू दिनुभयो।
He gave the words to them,
उनीहरूलाई बोल्ने भाषा पवित्र आत्माले दिनुभयो।
and then they spoke them.
अनि उनीहरूले आफ्नो मुखबाट उच्चारण गरे।
They had to use their lips.
उनीहरूले आफ्नो जिब्रो मुखहरू चलाउनु मात्रै पर्यो।
They had to use their tongue.
उनीहरूले आफ्नो जिब्रो जब चलाए अनि उनीहरूले आफ्नो सास फुके,
They had to use their breath to speak in a language that they did not know.
उनीहरूलाई थाहा नभएको भाषा पनि उनीहरूले बोल्न थाले।
And when the Holy Spirit comes upon you, He gives you the ability to speak in languages that you do not know.
जब पवित्र आत्मा तपाईँ र म माथि आउनुहुन्छ, उहाँले हामीले नजानेका भाषाहरू बोल्न पनि उहाँले आफै स्वयं भएर काम गर्नुहुन्छ। आमेन।
Listen to what the Apostle Paul says.
यसरी बुझौँ अब हामी प्रेरित पावलले के भन्छन् त?
He says, if I pray in a tongue,
यदि मैले अन्य भाषामा प्रार्थना गरेँ भने मेरो आत्माले प्रार्थना गर्दछ,
my spirit prays, but my mind does not understand.
तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ।
So we can pray with our understanding,
कहिलेकाहीँ हामीले आफ्नै दिमागले प्रार्थना गरिरहेको पनि हुन सक्छौँ, हामीले थाहा भएको भाषाले बोलिरहेका हुन सक्छौँ,
a language that we know, or we can pray in the Spirit,
तर कहिलेकाहीँ हामीले आत्माले प्रार्थना गरिरहेका पनि हुन्छौँ।
in a language that we do not know,
हामीलाई थाहा नभएको भाषा उच्चारण गर्दै आत्माद्वारा प्रार्थना गरिरहेका हुन्छौँ,
in a language that the Spirit is giving us to pray.
जुन भाषा हामीलाई आत्माले दिइरहेको हुन्छ प्रार्थना गर्नको लागि।
Let me switch.
म अब अलिकति फरक ढङ्गले प्रस्तुत हुन्छु।
Oh, no, give you another. In Ephesians chapter 6, Paul says this:
एफिसी 6 मा पावलले यसरी भन्दछन्,
our struggle is not against flesh and blood.
हाम्रो सङ्घर्ष रगत र मासु अथवा शारीरिक संसारमा होइन,
People are not our problem.
मानिसहरू हाम्रो समस्या होइनन्,
But We struggle against the rulers and authorities and powers of this world's darkness.
हाम्रो सङ्घर्ष भनेको यो संसारको दुष्टतासँग अथवा आकाशमा रहेको दुष्टताको शक्तिसँग हो।
We struggle against the spiritual forces of evil in heavenly places.
अनि स्वर्गमा भएका दुष्टहरूको विरुद्ध चाहिँ हामीले गर्ने आत्मिक लडाइँ हो।
Then in Ephesians 6:13, he says this,
एफिसी 6:13 यसरी भनिएको छ,
"Take up the whole armor of God so you may be able to withstand in the evil day."
सबै परमेश्वरका हात हतियारहरू धारण गर ताकि तिमीहरू सुसज्जित हुन सकौ।
And then he closes it with this in verse 18.
अनि 18 पदमा उहाँले यसरी भन्नुहुन्छ,
Pray in the Spirit at all times.
सबै बेला आत्मामा प्रार्थना गर।
Now, what does he mean by pray in the Spirit?
आत्मामा प्रार्थना गर भनेको अब के हो त?
Let's go back to 1 Corinthians 14:14.
हामी पहिलो कोरिन्थी 14:14 जानेछौँ।
And we will let Paul tell you what he means by praying in the Spirit.
पावलले के भन्दछन् र आत्मामा प्रार्थना गर्ने भनेको त?
He says, if I pray in tongues, my spirit prays.
यदि मैले अन्य भाषामा प्रार्थना गर्छु भने मेरो आत्माले प्रार्थना गर्दछ।
In verse 15, he says, I will pray with the Spirit.
अनि 15 पदमा भन्दछन्, म आत्मामा प्रार्थना गर्दछु।
He says, then I will also pray with my mind.
अनि म मेरो दिमागले पनि, आत्माले सँगसँगै दिमागले पनि प्रार्थना गर्दछु।
In other words, I will pray with a language that I understand.
मैले आफूले बुझ्ने भाषाले पनि प्रार्थना गर्दछु।
So praying in the Spirit
अनि मैले आत्मामा पनि प्रार्थना गर्दछु।
means to pray in tongues.
अनि म अन्य भाषामा पनि प्रार्थना गर्दछु।
So why do we pray in tongues?
हामी किन अन्य भाषामा प्रार्थना गर्ने त?
Romans 8:26 and 27.
रोमी 8:26 र 27 पदले यसरी भन्दछ,
The Holy Spirit helps us pray because we don't know what to pray for as we ought.
पवित्र आत्माले हामीलाई प्रार्थनामा सहायता गर्नुहुन्छ किनभने उहाँलाई थाहा छ कसरी प्रार्थना गर्नुपर्ने हो।
And the Holy Spirit knows how to pray the perfect will of God.
अनि परमेश्वरको साँचो चाहना के हो त्यसरी प्रार्थना गर्न पवित्र आत्माले जान्नुहुन्छ। भोलुम आइभयो।
So if we pray in the Spirit,
यदि हामीले आत्मामा प्रार्थना गर्यौँ भने, यदि हामीले अन्य भाषामा प्रार्थना गर्यौँ भने
if we pray in tongues, we are always praying the will of God.
हामीले सधैँ परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्दछौँ।
And we are also praying according to how to get it done.
अनि सधैँ परमेश्वरको इच्छा अनुसार कसरी त्यो काम पुरा गर्ने भन्ने उहाँको इच्छा अनुसार प्रार्थना गर्दछौँ।
Because the Holy Spirit knows much more than we know.
किनभने हामीलाई थाहा भएको भन्दा बढ्ता गरेर पवित्र आत्मालाई सबै कुराहरू थाहा छ।
We have limited visibility into situations.
हाम्रो समझ शक्ति र हामीले हेर्न सक्ने कुराहरू सीमित मात्रामा छन्।
And we don't see all of the things that are happening beyond what we see.
यो हामीले देखेको संसारको पछाडि के भइरहेको छ भने हामीले सबै कुराहरू देख्न र बुझ्न सक्दैनौँ।
And we do not see the spiritual forces that are involved in the situation.
अनि आत्मिक संसारमा भइरहेका लडाइँहरू पनि हामीले बुझ्न सक्दैनौँ।
So when we pray in tongues, it says in 1 Corinthians chapter 14,
जब हामी आत्मामा भएर प्रार्थना गर्छौँ त्यही कुरा पहिलो कोरिन्थी 14 अध्यायले यसरी बताउँदछ,
we are praying mysteries.
हामीले नजानिने किसिमले पवित्र आत्मासँग सङ्गति गरेर प्रार्थना गरिरहेका हुन्छौँ।
It is a mystery to us,
अनि हाम्रो लागि पनि त्यो नजाने किसिमले प्रार्थना गरिरहेका हुन्छौँ,
but it is not a mystery to God.
तर परमेश्वरलाई चाहिँ सबै कुरा थाहा हुन्छ, उहाँलाई चाहिँ अचम्म लाग्दो कुरा होइन।
We are praying things that we do not understand,
हामीले प्रार्थना गरिरहेका छौँ जुन कुरा हामीले बुझ्न नसकेका हुँदैनौँ,
but we are praying what God understands,
तर परमेश्वरले के बुझ्नुहुन्छ उहाँलाई थाहा भएको सबै कुरा माग्नलाई हामीले प्रार्थना गरिरहेका हुन्छौँ।
and we are setting ourselves in position for victory.
अनि हामीले हामीलाई विजयमा डोर्याउँदछौँ त्यसरी प्रार्थना गर्दा।
Hallelujah.
Hallelujah.
When I first received the Holy Spirit,
जब मैले पहिलापल्ट पवित्र आत्माको बप्तिस्मा पाएँ,
a person laid hands on me to receive the Holy Spirit.
सेवकाई गर्ने मानिसले म माथि हात राखिदिनु भयो।
I had never heard anybody speaking in tongues.
मैले त्यति बेलासम्म कसैले पनि अन्य भाषामा बोलेको सुनेको थिइनँ।
I had heard about it.
मैले यसको बारेमा चाहिँ सुनेको थिएँ,
I had read books about it.
मैले किताबहरू पढेको थिएँ,
I wanted this experience.
मलाई पनि त्यो अनुभव गर्न मन लागिरहेको थियो।
So this person laid hands on me
जब सेवकाई गर्ने मानिसले म माथि हात राखिदिनु भयो
and started speaking in tongues,
अनि उहाँले अन्य भाषामा बोल्न थाल्नुभयो,
and I just started copying what she was saying.
अनि मैले त्यही उहाँले जे जे भन्नुभयो त्यही त्यही बोल्न थालेँ।
But it was very strange to me.
तर त्यो मलाई अलि अचम्म लाग्दो भयो।
I could not speak above a whisper
अनि मैले उहाँले फुसफुस गरेर बोलेको कुरा चाहिँ बोल्न सकिरहेको थिइनँ।
because I was giving myself over to something that I did not understand.
मैले नबुझेको कुरा प्र्याक्टिस बोल्न सुरु गरेको कारणले मैले बिस्तारै पनि उच्चारण गर्न सकिनँ त्यतिखेर चाहिँ।
And I am a person who likes to be in control of everything.
अनि म चाहिँ त्यस्तो मान्छे हुँ, सबै कुरा मेरै कन्ट्रोलमा राख्न चाहन्थेँ।
So this was very strange and very different to me.
अनि त्यो अलि अचम्म लाग्दो कुरा भयो मलाई।
But as I began to speak,
जब मैले सुरु गरेँ प्रार्थना गर्न थालेँ,
as I spoke even in a whisper,
अनि मैले बिस्तारै गरेर सुरु गरेँ।
the woman stopped praying,
अनि त्यहाँ महिला जो सेवकाई गर्ने महिला हुनुहुन्थ्यो उहाँले बन्द गर्नुभयो प्रार्थना गर्नलाई।
and I continued to pray.
अनि मैले सुरु गरेँ प्रार्थना गर्नको लागि।
I was no longer copying her.
मैले अब उहाँले जे बोल्नुहुन्थ्यो त्यही कपी गरिरहेको थिइनँ।
I was speaking words that were coming from the inside of me.
मैले अब उहाँले बोलेको कुरा नक्कल नगरिकन मेरो आत्माबाट जे आएको थियो त्यही बोल्न थालेको थिएँ।
But I was still speaking in a whisper,
तर मैले बिस्तारै मनले फुसफुस गर्दै बोलिरहेको थिएँ, बिस्तारै बोलिरहेको थिएँ।
very quiet. And she said something very important.
अनि ती महिलाले, सेवकाई गर्ने महिलाले एउटा महत्त्वपूर्ण कुरा बताउनु भयो, यसरी बताउनु भयो,
Go practice.
जाऊ र तिमीले प्रयास गर,
Go practice.
जाऊ र तिमीले प्रयास गर।
Anytime you start something new, it's going to be strange and different.
तपाईँ र मैले जेसुकै कुरा केही नयाँ सुरुवात गर्छौँ भने नि पहिला चाहिँ त्यो अचम्म लाग्दो हुन्छ, अलि अप्ठ्यारो हुन्छ।
You will get better at it as you practice.
जब जब हामीले प्रयास गर्छौँ अनि बिस्तारै सुध्रिँदै राम्रो राम्रो हुँदै जान्छ।
So I went home and I would sit on my bed and I would practice.
त्यसपछि म घरमा गएँ, मेरो ओछ्यानमा बसेँ अनि मैले प्रयास गर्न थालेँ।
It started out as a whisper.
अनि बिस्तारै फुसफुस गर्दै अलिअलि मेरो मुखबाट आवाजहरू निस्किन थाल्यो।
Soon I began to pray in a normal tone of voice.
अनि मैले साधारण तरिकाले जस्तो प्रार्थना गर्दै त्यस्तो गरी प्रार्थनाहरू मिसाउँदै गर्न थालेँ।
And soon I was singing in the Spirit.
अनि कहिलेकाहीँ मैले गीत गाउँदै गीतको धुनमा प्रार्थना गर्न थालेँ।
And I was praising God in the Spirit.
अनि कहिलेकाहीँ आत्मामा परमेश्वरलाई महिमा स्तुति प्रशंसा गर्न थालेँ।
And I continued to practice.
अनि मैले त्यसलाई प्रयास गर्दै गएँ, यसरी गर्दै गएँ मैले।
But the Holy Spirit had given me very few words to say.
तर पवित्र आत्माले त्यो अन्य भाषा चाहिँ मलाई थोरै थोरै शब्द मात्र दिनुभएको थियो त्यति बेला।
And I found that the words were sounding the same all the time.
अनि मैले के थाहा पाएँ भने त्यो बोलेको शब्द चाहिँ दोहोरिरहेको मात्रै थियो त्यतिखेर चाहिँ।
And I said, Holy Spirit, there must be more to this.
अनि मैले सोधेँ, पवित्र आत्मा अझै शब्दहरू हुनुपर्छ त्यहाँ, अझ के के छ होला भनेर भने।
Give me more language.
मलाई अझै भाषाहरू दिनुहोस्, अन्य भाषाहरू अरू दिनुहोस् भनेर मैले प्रार्थना गरेँ।
And in about 2 weeks, I was praying in tongues.
अनि जब म 2 हप्ता जति अन्य भाषामा प्रार्थना गर्दै थिएँ,
And I realized it sounded in a different language.
अनि मैले थाहा गरेँ अब अर्को भाषा जस्तो उच्चारण भइरहेको थियो।
And then later, as I was praying, it came in a different language.
अनि फेरि मैले अझै प्रयास गरेँ अनि अर्कै भाषा जस्तो फेरि पनि आयो।
And then a different language.
अनि फेरि अर्को भाषा जस्तो सुनिन थाल्यो।
Now, let me say this.
अब म यसरी भन्छु तपाईँहरूलाई,
As you are praying in tongues, it is an open door to learn how to be led by the Spirit.
जब तपाईँ र मैले अन्य भाषामा त्यसरी प्रार्थना गर्दछौँ भने सबै सेवकाईको लागि त्यसले ढोकाहरू खोल्ने गर्दछ।
Because if you can follow Him in this prayer,
यदि हामीले पवित्र आत्मालाई यो प्रार्थनाद्वारा पछ्याउन सक्यौँ भने
then you will learn how to follow Him in anything else.
अनि हामीले अरू सबै कुराहरूभन्दा नि उहाँलाई कसरी असल तरिकाले पछ्याउने भन्ने जान्न सक्दछौँ।
You see, as I am praying, sometimes it will get loud.
अनि हेर्नुहोस् त, कहिलेकाहीँ प्रार्थना गर्दा गर्दा मैले ठुलो स्वरले प्रार्थना गर्छु,
Sometimes it will get very quiet.
कहिलेकाहीँ चुपचाप प्रार्थना गर्छु,
Sometimes it will sound like one language.
कहिलेकाहीँ यो एउटा कुनै भाषा जस्तो गरी प्रार्थना गर्छु,
Sometimes it will sound like another language.
यो कहिलेकाहीँ अर्कै भाषा जस्तो सुनिने गरी प्रार्थना गर्छु,
Sometimes it will go into groanings. Oh.
कहिलेकाहीँ भित्र आत्माबाट ओ गरेर यसरी प्रार्थना गर्छु।
And I follow him into that.
अनि त्यसै गरी पवित्र आत्मालाई मैले पछ्याउँछु।
Sometimes it will go into singing and praise.
कहिलेकाहीँ चाहिँ आनन्द गीतको धुनमा प्रार्थना गर्छु,
And I just follow him into that.
अनि त्यसै गरी म पवित्र आत्मालाई पछ्याउँदछु।
I am learning to follow what the Holy Spirit is doing in prayer.
पवित्र आत्माले प्रार्थनामा मलाई जसरी सहायता गर्नुहुन्छ, जे गर्नुहुन्छ, त्यसैलाई म पछ्याउँदै पछ्याउँदै हिँड्छु।
Sometimes there will be a rhythm to it. Bump, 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 bump.
कहिलेकाहीँ धुन जस्तै भम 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 गरेको त्यस्तै नै पछ्याउँदै जान्छु म।
Sometimes it will be like poetry where everything rhymes.
कहिलेकाहीँ कविता लेख्ने कविले लेखे जस्तै, कविता लेखे जस्तै, गाए जस्तै गरी प्रार्थना गर्छु।
But my mind does not understand what is going on.
तर मेरो दिमागले चाहिँ त्यो कुरा के भइरहेको छ भने बुझ्दैन, दिमाग छुट्टै हुन्छ।
I'm just following the Spirit wherever he goes.
म आत्मालाई पछ्याइरहेको हुन्छु, आत्माले जता जता लान्छ त्यतै पछ्याइरहेको हुन्छु।
If he goes high, I go high.
यदि आत्मा माथि जानुभयो भने माथि जान्छु,
If he goes low, I go low.
यदि आत्मा तल जानुभयो भने म तल जान्छु,
If he goes to the left, I go to the left.
आत्मा बायाँ जानुभयो भने बायाँ जान्छु,
If he goes to the right, I go to the right.
आत्मा दायाँ जानुभयो दायाँ जान्छु।
Sometimes I will walk while I'm praying in tongues.
कहिलेकाहीँ म हिँडिरहेको हुन्छु प्रार्थना गर्दै यसरी,
And I will find that I'm going through certain motions.
अनि कहिलेकाहीँ मलाई थाहा हुन्छ कि म यस्तो यस्तो तरिकाले हिँडिरहेको छु भनेर।
I just follow the Holy Spirit and how he leads me. म पवित्र आत्माले जसरी जसरी डोर्याउनुहुन्छ त्यसै त्यसै गरी जाने गर्दछु। So that when I stand in front of somebody and I am to minister to them,
जब म कोही मानिसहरूलाई अगाडि उभिरहनु भएको हुन्छ, उहाँलाई सेवकाई गर्दै गरेको हुन्छु,
I understand how the Holy Spirit wants to minister to that person.
मलाई भित्र थाहा हुन्छ ती मान्छेलाई पवित्र आत्माद्वारा मैले कसरी सेवकाई गर्ने हो भनेर मलाई थाहा हुन्छ।
Sometimes he tells me to put my hand on them.
कहिलेकाहीँ म उनीहरूमाथि हात राख्छु,
Sometimes he has me stay and stop and not put my hands on them. पवित्र आत्माले कहिलेकाहीँ भन्नुहुन्छ एकछिन कुर पर्ख, हात नराख भन्नुहुन्छ। Sometimes I will put my hand on their head.
कहिलेकाहीँ म उनीहरूको टाउकोमाथि हात राख्छु, कहिलेकाहीँ उहाँहरूको काँधमाथि हात राख्छु, कहिलेकाहीँ उहाँहरूको छातीमाथि हात राख्छु,
Sometimes on their shoulder. Sometimes on the chest. Sometimes on the stomach.
कहिलेकाहीँ उहाँको पेटमाथि हात राख्छु।
I just follow what the Holy Spirit is leading me to do.
पवित्र आत्माले मलाई जसरी डोराउनुहुन्छ त्यसै गरी म ती व्यक्तिहरूमाथि सेवकाई गर्दछु।
Because this is how Jesus did it.
त्यसै गरी येशू ख्रीष्टले आफ्नो मिनिस्ट्रीमा सेवकाईमा सेवकाई गर्नुभएको थियो।
He says, I don't do anything unless I see my Father do it.
येशू ख्रीष्टले यही भन्नुभएको, म जबसम्म पिताले गरेको देख्दिनँ तबसम्म म आफैले केही पनि गर्दिनँ।
I don't say anything unless I hear my Father say it.
जबसम्म मैले पिताले बोलेको सुन्दिनँ म आफ्नै तर्फबाट केही बोल्दिनँ,
I don't do the works.
म आफ्नै तर्फबाट केही गर्दिनँ।
It's the Father in me who does the works.
पिता जो ममा बास गर्नुहुन्छ उहाँले नै म भित्रबाट काम गर्नुहुन्छ।
Now, in 1 Corinthians 14, it also says this.
पहिलो कोरिन्थी 14 च्याप्टरमा यसरी पनि भनिएको छ,
When you pray in a tongue, pray also that you interpret.
यदि तिमीहरूले अन्य भाषामा प्रार्थना गर्छौ भने यो पनि वरदान माग ताकि त्यो भाषालाई उल्था गर्न सकियोस्।
In other words, pray that you also understand the meaning of what you're praying.
त्यसरी फेरि प्रार्थना गर, तिमीले के प्रार्थना गरेको हो त्यसलाई बुझ्न सकियोस्, भन्न सकियोस्।
Later, we will be praying for you today.
आज सेवकाईको अन्तिममा हामी तपाईहरूलाई प्रार्थना गर्नेछौँ।
And very much of the time, I will be speaking in tongues while I'm praying for you.
जब तपाईहरूलाई म त्यति बेला प्रार्थना गर्छु, धेरै जस्तो समय म सबै अन्य भाषामा नै बोल्नेछु।
And you will watch me in how I minister to each one of you.
अनि तपाईँले सबैले हेर्नुहुनेछ, देख्नुहुनेछ कसरी मैले प्रत्येक व्यक्तिमा छुट्टा छुट्टै प्रकारले सेवकाई गर्छु।
This is not as much for you as it is also a demonstration of how to follow the Holy Spirit.
यो अर्को तपाईँहरूले सिक्ने पनि अवसर हो, कसरी पवित्र आत्मालाई पछ्याउने प्रार्थना गर्दा भनेर सिक्ने अवसर हो।
It is part of your training today
यो चाहिँ तपाईँले आज आफ्नो किसिमको तालिम मान्नुहोला,
to see how this works.
कसरी यसले काम गर्छ भनेर तपाईँहरूलाई त्यो तालिम पनि हुनेछ।
So sometimes when I am ministering to somebody,
जब कहिलेकाहीँ मैले कुनै मानिसमाथि सेवकाई गरिरहेको हुन्छु,
the Holy Spirit will reveal or interpret what he's doing.
पवित्र आत्माले मलाई देखाउनुहुन्छ त्यो व्यक्तिले के गर्दै हुनुहुन्छ, के गर्नुपर्ने हो, पवित्र आत्माले मलाई भित्र देखाउनुहुन्छ।
He will show me about different people.
अनि फरक फरक मान्छेको फरक फरक कुराहरू पवित्र आत्माले मलाई देखाउनुहुन्छ।
It might be about their personality.
हुनसक्छ त्यो उहाँहरूको व्यक्तित्वको बारेमा होस्,
It might be a struggle that they are going through.
हुनसक्छ त्यो उहाँहरूले गरिरहेको आफ्नो सङ्घर्षको बारेमा होस्।
And the power of God will begin to minister to that person
अनि त्यसपछि परमेश्वरको शक्तिशाली बाहुलीले उहाँहरूमाथि सेवकाई गर्नुहुन्छ त्यतिखेर।
and confirm what is being said.
अनि के भन्नुपर्ने हो त्यसपछि उहाँ पवित्र आत्माले मलाई बताउनुहुन्छ।
Sometimes he will give me something about your future
कहिलेकाहीँ पवित्र आत्माले मलाई तपाईँको भविष्यको बारेमा के कुरा देखाइदिनुहुन्छ,
and what you are called to do.
तपाईँलाई के गर्न परमेश्वरले बोलाउनु भएको त्यो कुरा बताइदिनुहुन्छ।
It will be different for each person.
प्रत्येक व्यक्तिलाई फरक फरक कुरा पवित्र आत्माले देखाइदिनुहुन्छ।
The prophet Elijah had a woman come to him, Elisha.
Elisha कहाँ एकजना महिला आफ्नो समस्या लिएर आउनुभएको थियो।
And as she was coming, he knew that she was troubled.
जब ती महिला आउँदै गर्दा नै अगमवक्तालाई थाहा भयो त्यो महिला केही समस्याबाट आउनुभएको थियो।
She is the woman whose son had died out in the field.
उहाँको त्यो महिला आउँदै गरेको महिलाको छोराको मृत्यु भएको थियो।
She had taken him back to the prophet's chamber and put him in his bed.
अनि त्यो मरेको छोरा लगेर कहीँ रुममा राखिएको थियो।
Then she got on the donkey and she went to Elisha.
उहाँ आफ्नो गधामा जिन काठी कसेर त्यो अगमवक्तालाई पछ्याउन दौडिएकी थिइन्।
And as she knelt before Elisha,
अनि एलिसाको अगाडि उनी गइन् र भनिन्,
His servant said, "What is the matter with her?"
एलिसाले चाहिँ अहिले नै नोकरलाई भने, ती आइमाई आउँदैछन्, हेर त तिनलाई के दुःख परेको छ भन्नुभयो।
And Elisha said, "I don't know. God has hidden it from me."
परमेश्वरले मबाट लुकाउनु भएको छ ती महिलालाई परेको समस्या, तर तिनी आउँदैछिन् भनेर।
In other words, he cannot see just everything.
कहिलेकाहीँ चाहिँ पवित्र आत्माले सबै कुरा छर्लङ्गै देखाइदिनुहुन्छ भन्ने होइन।
He will see and understand what the Spirit reveals to him.
के आत्माले देखाउनुहुन्छ, कहिले देखाउनुहुन्छ, कहिले लुकाउनुहुन्छ।
See, when I'm ministering to you, sometimes you will think that I know everything about you.
कहिलेकाहीँ तपाईँमाथि मैले सेवकाई गर्दा ओहो यो मान्छेलाई त सबै थाहा रहेछ भने जस्तो पनि हुन्छ, तर कहिलेकाहीँ मलाई थाहा पनि हुँदैन।
I do not. I only see what the Holy Spirit reveals to me.
जे आत्माले मलाई देखाउनुहुन्छ त्यो चाहिँ मैले देख्छु,
And he will not reveal very much to me.
तर धेरै जस्तो समय उहाँले मलाई धेरै कुराहरू देखाउनु पनि हुन्न।
But he will reveal what you need to know and understand right then.
तर उहाँले चाहिने कुरा तपाईँलाई के भन्नुपर्ने हो, के जान्नुपर्ने हो, त्यो चाहिँ मलाई देखाइदिनुहुन्छ।
When I was pastoring in a church,
म एक समयमा मेरो चर्चमा पास्टरको सेवकाई गर्दै थिएँ।
there was a woman in my congregation.
एकजना महिला हुनुहुन्थ्यो, मेरो झुन्डमा आउने गर्नुहुन्थ्यो।
When she would be on her way to church, she would say, "Holy Spirit, I need an answer to this."
अनि जब उहाँ चर्चमा जाँदै गर्दा बाटोमा भन्नुहुन्थ्यो, पवित्र आत्मा आज मलाई चाहिँ तपाईँको प्रार्थनाको उत्तर चाहिन्छ,
Or I need healing for this.
अनि मलाई आज कुनै मान्छेलाई चङ्गाइ गर्नु छ अथवा मलाई चङ्गाइ चाहिएको छ,
And she said, "I'm going to church to get the answer from God."
अनि म आज चर्च जाँदैछु, तपाईँको प्रार्थना उत्तर पाउनुपर्छ भनेर भन्नुहुन्थ्यो।
And sometimes I would ask for people to come forward for prayer.
कहिलेकाहीँ मैले त्यो झुन्डमा भएका मानिसहरूलाई तपाईँहरू आउनुहोस्, अगाडि आउनुहोस्, को कोलाई प्रार्थना चाहिएको छ भन्थेँ।
Sometimes I would not.
कहिलेकाहीँ मैले बोलाउँदैन थिएँ।
It was not the same in every service.
सबै सेवकाई चाहिँ एउटै किसिमको हुँदैन थियो सबै दिन।
But when she was asking for healing, God would always move on me to call people up to lay hands on them.
अनि प्रार्थना गर्दै आउने महिलालाई आज चङ्गाइ देख्नु छ भने उहाँलाई चाहिँ अब चङ्गाइ गर्नुहोस् भन्ने आत्मा आउँथ्यो।
I never asked her what the problem was.
तर मैले कहिले पनि ती महिलालाई सोधिनँ तपाईँको समस्या के छ, के गरौँ भनेर।
But she said, "If I had pain in my ear, you would put your hand on my ear.
ती महिलाले कान दुखाइ भयो भने अब कसैको कानमा हात राखिदिनुहोस् भन्नुहुन्थ्यो।
If I had pain in my stomach, you would put your hand on my stomach."
अनि पेटमा दुखाइ छ भने पेटमा हात राखिदिनुहोस् भन्नुहुन्थ्यो।
She said, "One time I had pain in my knee and you put your hand on my knee."
अनि कहिलेकाहीँ एक दिन चाहिँ उहाँको खुट्टामा घुँडामा दुखाइ थियो र उहाँले घुँडामा हात राख्नुभयो।
She did not tell me what was wrong,
अनि के दुखाइ कहाँ भइरहेको, गलत भइरहेको छ भनेर उहाँले भन्नुभएको थिएन,
but the Holy Spirit knew what was wrong.
तर पवित्र आत्मालाई थाहा थियो कहाँ के गल्ती भइरहेको छ भनेर चाहिँ दुखाइ।
And I just moved with the Holy Spirit.
अनि पवित्र आत्माले जे भन्नुहुन्थ्यो त्यही अनुसार म त्यही ठाउँमा हात राख्थेँ, त्यसरी नै हिँड्थेँ।
When you learn to follow the Holy Spirit,
जब तपाईँ र मैले पवित्र आत्मालाई पछ्याउन सुरु गर्दछौँ
you will be in the marketplace,
अनि हामीले त्यो सिक्यौँ भने साँच्चै नै हामीले असल सेवकाई गर्न सक्दछौँ।
and the Holy Spirit will start pulling you towards somebody.
अनि पवित्र आत्माले जहिले पनि सेवकाई चाहिने मान्छे मान्छेतिर हामीलाई तान्दै लानुहुन्छ।
He will start drawing you to that person.
अनि कसलाई के सेवकाई चाहिएको छ उतिरै पवित्र आत्माले हामीलाई खिचिदिनुहुन्छ।
And as you learn to move toward that, you will begin to understand how to minister to that person.
अनि जब पवित्र आत्माले खिचेर त्यो मान्छेसम्म लगिदिनुहुन्छ अनि उसलाई अब के सेवकाई चाहिएको छ, कसरी गर्ने भने पवित्र आत्माले बिस्तारै तानेर सिकाइदिनुहुन्छ।
There have been times that I've been in a public place,
त्यहाँ यसो समय पनि थियो म धेरै मान्छे जम्मा भएको सार्वजनिक ठाउँमा हुन्थेँ।
and I'm either with my family or just by myself,
कहिलेकाहीँ म परिवारसँग अथवा म एक्लै पनि त्यस्तो ठाउँहरूमा हिँडिरहन्थेँ।
and my attention will be drawn to a particular person.
मलाई कहिलेकाहीँ विशेष एकजना व्यक्तिकोमा पवित्र आत्माले तान्नुहुन्थ्यो।
And then I will go and start talking to them.
अनि म जान्थेँ अनि उहाँसँग कुरा गर्न सुरु गर्थेँ।
I will just start a conversation with them.
म साधारण त्यसो कुराबाट सुरु गर्थेँ, गफ गर्न सुरु गर्थेँ।
I don't start preaching Jesus right then.
सुरु गर्ने तपाईँलाई येशू ख्रीष्ट थाहा छ, येशू ख्रीष्ट नाम भनेर प्रचार गर्न थालिहाल्दैन थिएँ।
I'm starting to build a relationship with them.
पहिला म उहाँहरूसँग सम्बन्ध बनाउँथेँ
I start finding out a little bit about them.
अनि केही कुराहरू उहाँको बारेमा सोध्थेँ
I'm being friendly.
अनि म साथी बन्थेँ।
And then as the Holy Spirit leads, I will ask, "Can I pray for you?"
अनि जब पवित्र आत्माले मलाई डोर्याउनुहुन्थ्यो अनि मैले म तपाईँको लागि प्रार्थना गरिदिउँ भनेर सोध्थेँ।
Many times they are surprised,
अनि कहिले कहिले तिनीहरू अचम्म पर्थे,
but I will pray for them.
तर पनि मैले उनीहरूलाई प्रार्थना गरिदिन्थेँ।
And I know that the Spirit of God is working in them.
अनि मलाई थाहा थियो परमेश्वरको आत्मा उनीहरूमाथि काम गरिरहनु भएको छ।
Many times it is for healing.
अनि कहिलेकाहीँ त्यो चङ्गाइको लागि हुन्थ्यो,
Sometimes it is for peace.
कहिलेकाहीँ उनीहरूको शान्तिको लागि हुन्थ्यो,
Sometimes it is just to know that God is aware of them.
कहिलेकाहीँ केवल परमेश्वर उनीहरूसँग हुनुहुन्छ, परमेश्वरले उनीहरूलाई चिन्नको लागि हुन्थ्यो।
I see you moving in the marketplace.
अनि मैले देख्दैछु अब तपाईँहरूको पनि शक्तिशाली रूपमा सेवकाई बढ्नेछ।
I see the people that you are teaching begin to move into the marketplace.
जो जसलाई तपाईँहरूले सिकाउनुहुन्छ, जे सिक्नुहुन्छ, त्यसले तपाईँहरूको सेवकाईको बढोत्तरी हुनेछ।
I see them reaching into people's lives.
अनि मैले देख्दैछु तपाईँहरू मानिसहरू, विभिन्न मानिसहरू।